माधव प्रसाद नेउपाने, म सनातन धर्म सेवा समिति नेपालको केन्द्रीय अध्यक्ष पनि छु।
मेरो नाम देवी पौडेल लामिछाने, घर बुटोल। म नेपाली काङ्ग्रेस बीपीको केन्द्रीय सदस्य। अब सानो तिन त सङ्घ संस्थामा आबद्ध छँदैछु।
मेरो नाम महेशमान सिंह, म बीपी काङ्ग्रेसको केन्द्रीय उपाध्यक्ष।
यो नङमा डाक्टर साहब, यो नङमा किरा लागे, यो धमिरो लागे जस्तो खुट्टामा, अनि यो तिखो हुन गएको त्यो कुन चाहिँ रोगले त्यस्तो हुनसक्छ सर डाक्टर साहब?
राम्रो प्रश्न, पहिल्यै राम्रो प्रश्न सोध्नुभयो। हामीहरूको जुन रोग भन्ने चिज चाहिँ के हो भने, मैले आफूले 18 वर्ष अनुसन्धान पछाडि म विद्यालय निरीक्षकबाट रिटायरवाला हो, कर्मचारी पनि हो, र म आफै फेन्ट भएर लडेपछि अनि त्यसपछि मैले चाहिँ एडल्फ जस्टको रिटर्न टु नेचर, प्राकृतिक जीवन की ओर भनेर विठ्ठलदास मोदीले उल्था गर्नुभएको रहेछ हिन्दीमा।
हजुर।
त्यो पाएपछि मैले ममा भएको त्यो जति रोग छ नि त्यो उहाँको भनाइअनुसार पनि के अरे सम्पूर्ण निर्मूल पारेँ र त्यसैको आधारमा म तपाईँको जुन नङको प्रब्लम पहिला बताउनु भयो, नङ मात्रै होइन, तपाईँको शरीरमा अथवा मानव शरीरमा जस्तो खाना खायो त्यस्तै किसिमको रगत मासु बोसो वीर्य बन्छ। त त्यो स्थितिमा के हो भने विजातीय द्रव्य जो विज्ञानको भाषामा कीटाणु
हजुर
त्यो शरीरमा भरिएको हुन्छ, त्यसैको कारणले विभिन्न रोग लाग्ने हो। ती रोग निवारणको लागि उपचार पनि एकै किसिमबाट गरिन्छ। पञ्चतत्त्वबाट बनेको शरीर पञ्चतत्त्वमै मिल्छ र पञ्चतत्त्वकै शोधनबाट चाहिँ के अरे यो के अरे स्वस्थ हुन सक्छ। म चाहिँ यो विषयमा प्र्याक्टिकल रूपबाट त्यो चाहिँ के अरे आफूले सफल भएको आधारमा मात्रै म बताउँछु। तपाईँको नङको बारेमा एउटा सानो प्रश्न राख्नुभयो, यो नङको बारेमा उपचार हुन तपाईँको यो पेट जुन हुन्छ नि, यसो गर्नुहोस् त, यो पेटमा जुन छ नि जति ऊ चाहिँ विकार भरिन्छ त्यसैको बारेमा चाहिँ के हो भने जहाँ कमजोर ठाउँमा जान्छ क्या, त्यो विकारले गर्दा कमजोर त्यो नङमा ऊ भएछ, त्यसैले गर्दा त्यसलाई सहज रूपबाट उपचार गर्न सकिन्छ।
हजुर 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 सकिन्छ।
तपाईँ चिन्ता नमान्नु।
त्यसलाई ठुलो रूपमा लिनु पर्दैन।
पर्दैन, किनभने तपाईँको त्यो नङमा मात्रै छैन, तपाईँको शरीरमा चाहिँ के छ भनेदेखि विभिन्न किसिमको विजातीय द्रव्य विष छ।
जस्तो अब यो नङ, खुट्टाको नङ यो जस्तो रुखमा धमिरा लाग्छ नि, त्यस्तै भएको 3-4 वर्ष जस्तो भइसक्यो।
हजुर हजुर, तपाईँ त्यो अलिकति पनि समस्या नमान्नुहोस्।
त्यसलाई ठुलो समस्या होइन।
यसलाई 3 हप्ता नियम कडा जुन छ नि, हाम्रो औषधि हुँदैन, शुद्ध माटोपट्टि एनिमा स्टिम,
हजुर हजुर
त्यसबाट चाहिँ के छ भने तपाईँको रसाहार, फलाहार, उपवास, मालिस, यी प्रक्रियाबाट चाहिँ शरीरको विष फालेर अमृत भर्ने काम गरिन्छ।
हजुर।
त्यसैले गर्दा तपाईँको यो नङमा मात्रै छैन, शरीरमा सबै छ।
अनि अर्को प्रश्न, जस्तो पछाडिको यो भिरपताहरू चाहिँ लुछिने, राति जब भयो दुखेपछि एकदम दुख्ने, अनि त्यहाँ अगाडि।
लु अब मैले बुझिसकेँ, मै भन्छु, किनभने तपाईँको रोग जुन छ नि तपाईँको शरीरमा त्यो नङ मात्रै होइन, शरीरको सबै हुन्छ।
हजुर हजुर।
अझ मलाई तपाईँलाई प्रश्न गर्छु, तपाईँको समयमा रजस्वला हुन्छ कि हुँदैन?
मेरो त समयमा हुन्छ, मैले अरू अरू नै मेरो त समयमै हुन्छ।
होइन होइन, तपाईँलाई मैले सोध्नु पर्यो, अधिकांश महिलाहरू त्यो 3 महिना सुई दिएको छ नि, त्यसै कारणबाट असमयमा चाहिँ मृत्युको मुखमा पुगेका छन्, कतिपय रोगले चाहिँ छटपटिएका छन्।
हजुर हजुर
त्यस्ता ती ऊहरूको लागि चाहिँ के छ भनेदेखिको यो प्राकृतिक चिकित्साले नै सब, मैले अहिलेसम्म हजारौँ दसौँ हजारको उपचार गरेँ, मेरा उपचारकहरू अहिले पनि गर्दैछन्।
हजुर
त के हो भने महिलाहरूको बढी समस्या। फेरि अर्को कुरा के हो भने महिलाहरूले यो छाती बाँध्छन्, अनि त्यसपछि त्यो पेन्टीकै के हुन्छ नि त्यो रगत सञ्चालनमा ऊ हुन्छ, इलास्टिक जुन प्रयोग नगर्ने, खुल्ला लुगा लगाउने, यो चाहिँ के छ भने यो धेरै कुराहरू चाहिँ मैले चाहिँ उ गर्न सक्छु।
हजुर।
नङमा मात्र सीमित नहौँ, अरू पनि सोधौँ।
नै डाक्टर साहब, मैले मेरो समस्या मात्रै नभएर मैले हर कसैको समस्याहरू देखेका हुन्छु होइन।
हजुर हजुर,
जस्तो कोखो दुखो भन्नुहुन्छ, अनि त्यस पछाडि गएर पछाडि पाखुरा दुखो भन्नुहुन्छ, मलाई राति दिन एकदम दुखेर म काम गर्न सकिनँ भने त्यो के कारणले त्यस्तो हुनसक्छ?
ल अब मैले बुझेँ, समय थोरै भएको हुनाले म यहाँलाई बताउँछु, किनभने मैले आफैले बताउने भएँ अब। किनभने तपाईँले जो कुरा धेरैको के अरे समस्यालाई लिएर जुन कुरा गर्नुभयो, म पनि सबैको समस्याको लागि ऐस आराम सोख नगरेर म विभिन्न ठाउँमा गइराखेको छु।
हजुर। के कारणले त्यस्तो हुन्छ?
यो कारणको कारण के हो भने हाम्रो
हजुर।
खानामा के हुन्छ भनेदेखि दुई तत्त्व हाम्रो शरीरलाई के छ भनेदेखिको के अरे 20% अम्लीय, 80% क्षारीय तत्त्वको आवश्यकता छ। अहिले खानामा 99-100% नै त्यो के अरे अम्लीय पदार्थ खान्छ। त्यो भएर अनि त्यसपछि मान्छेको रोग लाग्छ। रोग लाग्नको कारण तपाईँलाई म चाहिँ छोटकरीमा भनिदिन्छु, चट्याङ पर्छ नि बादलमा भएको, इन्द्रले स्वर्गबाट पठाएको होइन।
हजुर हजुर
त्यो के हो भने त्यो ग्यासहरू जम्मै जम्मा भएर वायुमण्डलमा गएर भएको। त्यस्तै हाम्रो मान्छेको मौत मृत्यु रोग लाग्नको कारण पनि ग्यास उत्पत्ति हुन्छ र त्यो नाभिमा गानुको रूपमा त्यो कलेक्सन हुन्छ। त्यसलाई स्पष्टसँगले फाल्नुपर्छ। यसको लागि चाहिँ त्यो तपाईँले भनेका जति रोगहरू छन् ती रोगको निर्मूल गर्नको लागि एक तीव्र जीर्ण घातक तीन किसिमका रोग हुन्छन्।
हजुर।
तीव्र रोगलाई एक दिनदेखि एक हप्ताभित्र निको बनाउँछ मेरो प्रविधिले। अनि त्यसपछि त्यो तीव्र बिग्रिएपछि घातक हुन्छ, के अरे जीर्ण हुन्छ। जीर्ण भनेको जस्तो डायबिटिज, प्रेसर, के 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 औषधि खाइरहेका त्यो हो। अर्को घातक भनेको चाहिँ डाक्टरले मर्छ भनेको बिरामी घातक, त्यसलाई चाहिँ महिनौ दिन लाग्न सक्छ। त्यसैले गर्दा तपाईँ ढुक्क हुनुहोस्, जुनसुकै रोग पनि म एकदम एकदम त्यो फेरि कम खर्चमा।
हजुरहरू थेमा आएपछि त औषधि पाइयो।
प्राकृतिक चिकित्सा एकदम प्रकृति अनुसार नै निवारण गर्ने रोगको उपचार हो र यसको चाहिने प्रचार प्रसार चाहिने निम्न छ भने नक्कली प्राकृतिक चिकित्साको नाउँमा ठग्ने प्रवृत्ति धेरै छ। त्यसले गर्दाखेरि डाक्टरको औषधिमा मान्छे धेरै निर्भर भए र झन् झन् एउटा रोग निको हुने, अर्को रोग थपिने, अर्को रोग निको हुने, अर्को रोग थपिने र उहाँ जस्तो असल चिकित्सक भेटिएमा निम्न खर्चमा प्राकृतिक रूपबाटै सबै रोगको निवारण हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। अब म पनि एउटा डायबिटिज रोग लागेको व्यक्ति हुँ। अहिले मैले औषधि खाइरहेको छु 500 mg को। अब औषधि एकचोटि रोग लागेपछि त जहिले पनि खानुपर्छ भन्ने धारणा छ। अब औषधि नै खान नपर्ने गरी यो सुगरको बिरामी निको गर्ने केही सरल उपाय छ कि?
आहा, राम्रो राम्रो प्रश्न गर्नुभयो। अहिले यो प्राकृतिक चिकित्सालाई बदनियत पुर्याउने काम प्राकृतिक चिकित्सकहरूबाटै भएको छ। उहाँहरूले साइनबोर्ड राखेर आयुर्वेदिक जडीबुटी जुन त्यो पनि प्रशोधित गरेको, सेरप जुन छ नि बोतलमा राखेर सेरप गरेको र एलोपेथी सेरपहरू बिक्री गरेर प्राकृतिक चिकित्सक बन्नुभएको छ। उहाँहरूसँग मेरो चाहिँ के छ भने यति आपत्ति छ, घोर आपत्ति छ यसमा। त्यो सूर्यबहादुर कार्की भन्ने जुन योगामा उहाँलाई म मान्छु, अहिले चलाइरहनु भएको छ, कहाँ कहाँ के के गर्नुभएको छ। र प्राकृतिक चिकित्सकहरू अझ खास भन्ने हो भने मैले भन्नु नहुने यो मिडियामा, तर हरि शर्मा जुन हुनुहुन्छ बानेश्वरमा कात्यायनीमा चाहिँ उ गरेर चलाउनु भएको छ, उहाँलाई मैले एउटा जिसिय बिरामी आउनु भएको थियो काभ्रेको, मैले फोन गरेँ उहाँ गएर माटोपट्टि एनिमा स्टिम गरिदिनुहोस् भनेर, त उहाँ त माटोपट्टि हुँदैन, त्यस्तो मान्छे डक्टर हुनै सक्दैन। अब यो यस्तो किसिमबाट चाहिँ जुन ठग्ने काम जो गरिराखेको छ त्यसैको विकल्पमा मलाई कुनै कमाउनु पर्ने छैन, परमात्माले सबै कुरो दिनुभएको छ। तर चाहिँ के हो भने पीडित मान्छे जुन रोगबाट मरिरहनु भएको छ त्यसको लागि उपचार गर्नको लागि मैले अहिले यो के अरे नारायण स्थान जुन बुढा नीलकण्ठ त्यहाँ आश्रम रहेछ, चन्द्रेश्वर गुरुको आश्रम, र उहाँ असमयमै निधन भएछ। र मलाई उहाँ त्यहाँ चाहिँ के छ भने उहाँकै चेला जुन 3-4 जना रहेछन्, दिनेश भन्ने उहाँको चेला रहेछन्। अनि त्यसपछि मैले चाहिँ त्यहाँ लगेर राखेँ इन्डियाबाट आउने बित्तिकै, र त्यहाँ उहाँको असमयमा मृत्यु भएर चाहिँ त्यो आसन पनि बनाएको रहेछ। र यो मृत्यु त हुनु नहुने मान्छे पनि ऊ भए, किनभने नबुझेर। त्यसैले गर्दाखेरि म यहाँ सुरु गर्छु भनेर त्यहाँ प्राकृतिक चिकित्सा सुरु गरेको छु। यहाँको जुन प्रश्नको समाधानको लागि ग्यारेन्टी साथ अहिलेसम्म म यहाँलाई सोध्न चाहन्छु, तपाईँको अपरेसन गरेको छ कि छैन?
छैन।
अपरेसन गरेको छैन। अपरेसन अनि औषधि कति वर्षदेखि खानुभयो तपाईँले?
4-5 वर्ष भयो।
4-5 वर्ष भयो। कुन कुनको खानुभएको छ? डायबिटिज, प्रेसर, अल्सर, क्यान्सर, दम, के को औषधि खानुभएको छ?
डायबिटिजको दिनको 2 टाइम खाएको छु, प्रेसर चाहिँ थिएन, डायबिटिज भएपछि कुनै पनि बेला प्रेसर हुनसक्छ भनेर सामान्य बेलुकी एउटा एउटा दिनुभएको छ।
हजुर। यहाँलाई म यो यही मिडिया मार्फत भन्न चाहन्छु, कोही पीडित छ, तिर्न नसक्ने छ, विभिन्न किसिमको छ भने उसलाई निःशुल्क उपचार पनि मबाट हुन्छ।
हजुर।
किनभने मलाई छोराहरूले भन्छ तपाईँ सुख दुःख नगर्नुहोस् बुबा, मैले नगरे मान्छे मर्छ त मैले सुख लिएर बस्ने।
हो त
त्यसैले गर्दाखेरि के हो भने मैले त्यसरी त्याग लिएर उ गरेको हुनाले खास गरेर के छ भने मैले त्यो नियम राखिदिएको छ,
अब छोटाइदिए हुन्छ गुरु, के अरे
सुरुमा उपचार गर्ने उपचार।
नम्बर छोडिदिनुहोस् गुरु डाक्टर साहब,
हजुर, मेरो नम्बर 9844 51 77 14, 9844 51 77 14।
जो जसलाई आवश्यक छ, पीडित हुनुहुन्छ।
अब यहाँ यसबारे म भन्न चाहन्छु, किनभने आवश्यकता हो मान्छेको मौत मृत्यु कसरी हुन्छ त्यसबारे पनि म केही जानकारी दिन चाहन्छु।
हजुर
किनभने जुन हामीले खाएको खाना त्यो जुन कलेक्सन हुन्छ नि विष चाहिँ, त्यो गानुको रूपमा गानु मान्ने चलन छ।
हजुर
त्यो गानु मान्ने चलन जुन किन भएको रहेछ भने त्यो विषको थैलो हो त्यो। त्यसैले गर्दा त्यसलाई हाम्रो 15 दिनसम्म के अरे उसलाई तीव्र रोगलाई एक दिनदेखि एक हप्ता, तीव्र बिग्रिएपछि जीर्ण हुन्छ, जीर्ण रोगलाई एक हप्तादेखि 3 महिनासम्म, र त्यो जीर्ण पनि बिग्रिएपछि घातकमा परिणत हुन्छ।
हजुर
त्यो घातक रोगलाई चाहिँ एक महिनादेखि बढी नै हुन जान्छ। यो जुन छ नि 40% भन्दा तल आएपछि उनीहरूले उसमा पठाइदिन्छ, के अरे त्यो घर जाऊ भनेर पठाउँछ। त शुद्ध प्राकृतिक चिकित्सकले चाहिँ 20%बाट ओर्लिन लागेलाई पनि बचाउन सक्छ। र अब आयो के भने हृदयघात कसरी हुन्छ, मान्छेको मृत्यु कसरी हुन्छ, त्यो खास गरेर यो कुरो चाहिँ के छ भन्दाखेरि मैले लेख पनि लेखेको छु, जसमा म 66 सालमा 65 सालमा म सिन्धुपाल्चोकमा बिनी भएर काम गर्दै थिएँ। त्यही बेला यो हाम्रो पत्रकार इन्द्र लोहनीको असामयिक मृत्यु भयो। मृत्यु भएपछि म त बिनी, अरू हाम्रो जिल्ला शिक्षा अधिकारी लेखनाथ निरौला अनि बद्री के अरे पौडेल भन्ने अधिकृत हुनुहुन्थ्यो। बद्री पौडेलले के भन्नुभयो भनेदेखि इन्द्र लोहनीको जस्तै मेरो पनि मृत्यु हुन पाए हुन्थ्यो भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि मैले त्यही बेला लेख लेखेँ, त्यो किताब पनि म भोलि ल्याइदिन्छु। त त्यो मान्छेको मृत्यु कसरी हुन्छ भने यो मैले छोटकरीमा भन्नुपर्छ। हाम्रा शरीरमा धेरै कृमिहरू हुन्छन्, त्यसमध्ये 8 किसिमका देखिएका जुकाहरू हुन्। त्यसमध्ये शक्तिशाली दुई किसिमका हुन्, फिते जुका र अङ्कुशे जुका। अङ्कुशे जुन तपाईँले सोध्नुभयो हृदयघात कसरी हुन्छ भनेर, अब तपाईँ के भनेदेखि त्यो फिते जुका जुन हो त्यो गुदाद्वारबाट यसरी ग्रोथ भएर बढ्दै जान्छ। अनि अर्को के अरे अङ्कुशे जुका चाहिँ एनिमा गर्दाखेरि त्यो सबै चाहिँ दिशामा जान्छ। त्यो सेतो जुन ऊ चाहिँ त्यो वृद्धि हुँदै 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 जान्छ र कलेजोमा पुगेपछि मान्छेको मौत अथवा मृत्यु हुन्छ। अहिले जुन उहाँले औषधि खाइरहनु भएको छ त्यसैलाई रोक्नको लागि, अब त्यसैलाई रोक्नको लागि खुवाएर त्यो हाम्रो शरीरको इन्जाइम पनि त नष्ट गर्छ नि, त्यसलाई मात्र त असर गर्दैन, त्यसले गर्दाखेरि मान्छे रोगी हुन्छ। त्यो डक्टरले पनि केही देख्न सक्दैन केही छैन भनेर, किनभने उसले पढेकै त्यस्तो छ। आखिर त्यो चाहिँ नि दिशाबाट हामीले त्यो गर्ने चाहिँ त्यो दिशाबाट हगाइदिनुपर्छ। त्यो भइसकेपछि केही हुँदैन। त्यसको लागि एकजना के अरे सेनाको सेना प्रमुख हाम्रो अहिले जर्नल भएर रिटायर हुनुभयो यम ढकाल, त्यहाँ चाहिँ के हुनुहुन्थ्यो भनेदेखि त्यहाँको सेना प्रमुख हुनुहुन्थ्यो सिन्धुपाल्चोकको। उहाँको युरिक एसिड अस्ट्रेलियाबाट निको नभएको। मेरो पिताजी र के अरे हजुरबा पनि बेलैमा जानुभयो, म पनि 48-50 भएपछि जान्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो सिन्धुलीमा मैले उपचार गरेँ हुनाले त्यहाँ एकजना चाहिँ मेजर त्यहीँबाट सरुवा भएर आउनुभएको छ सिन्धुपाल्चोक, र माधव नेउपाने भन्ने छ यहाँ चाहिँ भनेपछि उहाँ चाहिँ नि मलाई भेट्न आउनुभयो म सिन्धुपाल्चोक सरुवा भएर आएपछि। र उहाँको 14 दिनको दिन उहाँ सुनिरहनु भएको छ, एकदम ध्यान दिनुहुन्छ मेरो मैले उ गरेको। त उहाँ चाहिँ नि 14 दिनको दिन उहाँले चाहिँ के हो भने 16 फुट लामो चाहिँ ऊ दिशा गर्नुभएछ। अब मेरो यस्तो भयो डाक्टर साहब भनेपछि म घर पुगेको थिएँ, अनि उहाँले चाहिँ त्यो भनेपछि अब तपाईँको जीवन सुरक्षा भयो, बाँच्नुभयो, तपाईँ खानामा चाहिँ के भन्नु मैले जुन निर्देशन दिएको छ त्यो अनुसार कम खाना खानुहोस्, चिल्लो चापल्लो नखानुहोस्, माछा माछा नखानुहोस्, तपाईँ करिब करिब 3 महिना जति मुख बारे चाहिँ उसमा रहनुहोस् भनेपछि उहाँको सम्पूर्ण ठिक भयो। यस्ता किसिमका रोगी त एउटा होइन दसौँ हजार गरेको छ। अर्को कुरो पनि भन्न चाहन्छु, मलाई के रामदेवसँग सिके भनेर चाहिँ मलाई कुनै साथीहरूले सोध्छन्, म त पहिलाको शिक्षक, पछाडि पो म विनी भएँ। उनीहरूले सोध्छन् के भनेदेखि तपाईँले रामदेवसँग सोधे बाबा, यो पनि मैले मिडिया मार्फत भन्नै पर्यो। सत्य त्रेता द्वापर कली, सत्यको पूर्वार्धमा हाम्रा पूर्वज ऋषि महर्षिहरू पञ्चतत्त्वमा आधारित थिए, किनभने प्राकृतिक आहार सेवन गर्थे। जब आगोको आविष्कार भयो अनि त्यसपछि उनीहरू रोगी भए। रोगी भएपछि पातञ्जलीको योगसूत्रलाई लिएर रामदेवजी विख्यात भए। अर्को सत्यपछि त्रेता, त्रेता भने राम रावणको युग, रावण भनेको विज्ञान हो, राम भनेको आध्यात्मिक हो। त्यसैले गर्दा त्यो रावणले पत्ता लगाएको आयुर्वेदिक पौधा र पातञ्जली मुनिले स्वर्ग उसको उत्तरार्धमा पत्ता लगाएको पातञ्जली मुनिको योगसूत्र लिएर रामदेवजी प्रख्यात हुनुभयो भनेदेखि उहाँले 5 वर्ष मसँग सिक्नुपर्छ, किनभने पञ्चतत्त्वमै आधारित भएर भएको हुनाले मलाई उतातिर दाननीतिर नगर्नुहोस्। मैले आफूले त्यो भनेको थिएँ। आज तपाईँले जुन कुरा भेट्नुभयो, म ईश्वर होइन, तर के हो भने म रोग लागेर फेन्ट भएर लडेर आफू बिउतिएपछि अनि त्यसपछि मैले प्र्याक्टिकल रूपमा गरेको आधारमा अहिले मलाई उहाँ चतरा पनि हाम्रो कृष्णदासले 136 कोठाको बिल्डिङ छ, त्यो उनको चाहिँ त्यो त्यहाँ चाहिँ प्राकृतिक चिकित्सा चलाउन बोलाउनु भइरहेको छ, विभिन्न छ। म यहाँ चाहिँ त्यो असमयमा चन्द्रेश गुरुको मृत्यु भएको रहेछ, त्यही कारणबाट चाहिँ के भने अरूलाई मृत्यु हुन नदिनलाई उहाँहरूको आग्रह अनुसार म त्यहाँ अहिले नारायण थानमा चलाउँदैछु।
लामो भयो क्या सर?
त्यसैले गर्दाखेरि के छ भने तपाईँले धेरै मिडियाका साथीहरूले चाहिँ मलाई चाहिँ ऊ खोज्नुहुन्छ, त खास गरेर मैले तपाईँलाई चाहिँ आज चासो लिएर यहाँ गरेको हुनाले मैले यहाँलाई चाहिँ यो जानकारी दिएँ। अब के हो भने त्यही ठाउँमा यो मैले नम्बर दिएको छु, त्यही ठाउँमा पीडितहरू
जो जो पीडित हुनुहुन्छ उहाँसँग सम्पर्क गर्ने,
उहाँ सम्पर्क राख्ने। यसको लागि यो पनि म बताइदिन्छु, तीव्र रोगलाई एक दिनदेखि एक हप्ता लाग्छ र खर्चको रूपमा चाहिँ 1000देखि एकै दिनमा पनि शरीर शोधन भएर ठिक हुनसक्छ, 1000मा पनि निको हुनसक्छ जसले औषधि खाइरहेका छैन।
नम्बर साथमा सम्पर्क गर्ने।
एकदेखि के अरे त्यस्ताको लागि 1500देखि करिब करिब 5-7 हजारसम्म खर्च हुनसक्छ एक हप्तामा निको भएदेखि, होइन त्यो एक हप्तामा तीव्र रोगको लागि। अब तीव्र जीर्ण भइसकेकोलाई चाहिँ एक हप्तादेखि 10 दिनमा पनि निको हुनसक्छ, त्यही अनुसार उसमा राख्ने। फेरि पहिलो दिन दर्ता गर्नलाई 1500 त्यो माटो पानी एनिमा के अरे स्टिम त्यो गर्नुपर्ने धेरै दुःख हुन्छ त्यो उसलाई। त्यसैले गर्दाखेरि 1500 मैले त्यहाँ नाम लेखाउन र उ गर्न राखेको छ। अनि त्यसपछि के भन्नु, यो संस्थागत हो, सिन्धुलीको शाखाको रूपमा यहाँ चाहिँ नि संस्था दर्ता गरेरै चलाउन लाग्यो हो। त्यसैले गर्दाखेरि त्यो समितिमा बसेका साथीहरू बसेर निर्णय गर्ने हो, यो कमाउनको लागि गरिएको होइन। यो चाहिँ के हो भने पूर्ण रूपले स्वास्थ्य एउटा के ल्याएको थियो के लानु छ, एउटा चाहिँ नि ऊ दिने उद्देश्यले यो चलाएको हो। त्यसैले गर्दाखेरि तपाईँले यही नम्बरमा सम्पर्क राख्नुहोला। म यो ऊ बिग्रिएका पूर्ण रूपले अपरेसन बिगारेको छ अहिले क्या यी मान्छेहरूलाई जुन अहिलेका डक्टर बनाउनेहरू छन् नि, प्रयोगशाला चाहिँ मान्छेको लागि बनाइरहेका छ। त्यसरी अपरेसन बिगारेकोदेखि बाहेक अन्य मान्छेहरूको 15 दिनभित्र मर्ने छैन भने उसले चाहिँ के गर्नुपर्छ भनेदेखि पिर मान्नु पर्ने, नयाँ जीवन पाउँछ।
नयाँ जीवन पाउँछ, नयाँ।